अहिले चाहिँ अमेरिकामा धमाधम इलिगलहरूलाई पक्र्ने क्रम चाहिँ बढ्दै गइरहेछ। यो हप्ता पनि रिसेन्टली नेपालको 22 जना जति नेपालीलाई डिपोर्ट गरिएको खबर आएको छ। त्यो चाहिँ अब इलिगल काम गर्ने अथवा इलिगली बसेको नेपालीहरूलाई चाहिँ पक्रेको खबर आएको छ। रिसेन्टली अनि अस्टिनमा पनि एकजना स्टुडेन्टलाई इलिगल काम गरेको अवस्थामा भेट्दाखेरि उनलाई डिपोर्ट गरिएको छ। सो डिपोर्टेसन चाहिँ तीव्र रूपमा बढिरहेको छ, होइन। ट्रम्प प्रेसिडेन्ट भएको 3 विक्समा नै एकदमै धेरै नै डिपोर्टेसन भइसकेको छ। अस्ति पनि थाहा पाइहाल्नु भयो होला, इन्डियन नेसनलहरू 102 जना जतिलाई चाहिँ डिपोर्ट गरिएको थियो, पुरै यहाँदेखि नै हतकडी लगाएर। यो 22 जना भर्खर डिपोर्ट भएको कुरा चाहिँ इभन हाम्रो नेपाली एम्बेसी वासिङटन डिसीले पनि कन्फर्म गरिसकेको छ, होइन। यो चाहिँ वेबसाइटमा लेखिएको छ, होइन। सो जनवरीमा चाहिँ आठजना नेपालीहरू र फेब्रुअरीमा चाहिँ अब फेब्रुअरी 1देखि, फेब्रुअरी भर्खर त लाग्यो होइन, फेब्रुअरी 1देखि फेब्रुअरीको अहिले आज कति तारिक हो, 12 तारिक भयो होइन। फेब्रुअरीको 12 तारिकसम्म चाहिँ 14 जना जति डिपोर्ट गरिसक्यो अरे, टोटलमा 22 जना भयो होइन। सो यस्तो डिपोर्टेसन गर्ने कार्यक्रम चाहिँ अब I think यो रेटले हो भने चाहिँ एकदमै बढ्ने छ भन्ने चाहिँ कुरा निस्किरहेको छ, होइन। अब अझै पनि मान्छे धेरै डिपोर्ट हुने, वर्षमा चाहिँ अब यही गतिमा जाने हो भनेदेखि चाहिँ वर्षभरि चाहिँ 300 जनाभन्दा बढीमा नेपालीहरू चाहिँ डिपोर्ट हुन सक्ने भन्ने कुरा चाहिँ न्युजमा आइरहेको छ, होइन। नेपाली मात्रै होइन, अब इन्डियनहरू पनि अस्ति सुनिहाल्नु भयो होला अस्ति, होइन, 102 जना, 104 जना जतिलाई चाहिँ अब अमेरिकाले चाहिँ प्लेनमै हालेर चाहिँ, होइन, आर्मीको प्लेनमा हालेर चाहिँ उहाँ पन्जाबतिर लगेर छोडिसकेको छ। हात खुट्टा दुइटामा हतकडी लगाएर चाहिँ प्लेनले पुरै इन्डिया लगेर, I think पन्जाबतिरै होला, पन्जाबमा लगेर छोडेको चाहिँ न्युजमै आइरहेको थियो। यो चाहिँ अब घटना चाहिँ अब एकदमै बढिरहेछ, जहाँ पनि यही नै न्युज सुनिन्छ, होइन, डिपोर्ट भएको। आइस भनेको चाहिँ इमिग्रेसन एन्ड कस्टम इन्फोर्समेन्ट भन्छ। त्यसको चाहिँ जो चाहिँ हेडहरू चाहिँ त्यो तिनीहरूले नै वार्निङ जस्तै नै दिइसकेका छन् क्या, जो चाहिँ इलिगल छौ, यहाँ अमेरिकामा बसिरहेछौ होइन, इलिगल बस्नेहरू चाहिँ तिमीहरू चाहिँ आफै नै छोडेर जाऊ होइन, एक न एक दिन चाहिँ हामी तिमीहरूलाई पक्रि नै हाल्छु भनेर चाहिँ वार्निङ जस्तो नै आइसकेको छ क्या। न्युजमा अर्को पनि के सुनिन्छ भनेदेखि चाहिँ हाम्रो प्रेसिडेन्ट डोनाल्ड ट्रम्प चाहिँ अलिक अनह्याप्पी छन् अरे क्या। लाइक जति पनि इलिगल इमिग्रेन्ट्सहरूलाई पक्र्ने काम भइरहेछ नि, त्यो चाहिँ एक्सपेक्ट गरेको भन्दा पनि अझै राम्रो भइरहेको छैन अरे अहिलेसम्म। अहिले चाहिँ यो जति पनि 22 जना जति नेपालीहरू जो डिपोर्ट भएका छन्, यिनीहरूको चाहिँ डिपोर्टेसन प्रोसेस चाहिँ पहिला नै रेडी भएर बसेको जस्तै भनिएको छ होइन न्युजहरूतिर। यदि चाहिँ जो मान्छेहरू डिपोर्ट हुन लागेका छन्, यदि त्यो मान्छेहरूसँग चाहिँ भ्यालिड पासपोर्ट छैन भने चाहिँ ट्राभल डकुमेन्ट चाहिँ लिनुपर्ने रहेछ क्या डिपोर्ट गर्नलाई होइन। आइसले चाहिँ नेपाल एम्बेसीसँग चाहिँ ट्राभल डकुमेन्ट चाहिँ माग्नुपर्ने रहेछ। त्यो चाहिँ अहिलेसम्म चाहिँ नेपाल एम्बेसीमा चाहिँ मागेको छैन अरे क्या आफ्टर जनवरी 20 चाहिँ होइन। सो त्यो कारणले चाहिँ यिनीहरू चाहिँ अलरेडी नै डिपोर्ट हुने प्रोसेसमा अलरेडी भइसकेको जस्तो देखिन्छ। जति नेपाली डिपोर्ट भइरहेछन् अहिले, त्योभन्दा बढी नेपालीहरू चाहिँ अब बाइडनको पालामा पनि डिपोर्ट भएको रहेछन् होइन। त्यो चाहिँ न्युजमा आएको थिएन। सो बाइडनको पालामा पनि धेरै नै नेपालीहरू डिपोर्ट भएको रहेछन्। अब अहिले चाहिँ खालि अब यो ट्रम्पको डिपोर्टेसनको महामारी चलेको हुनाले मात्रै यो कति कुरा आज न्युजमा आइरहेछ नि त। किन बाइडनको पालामा पनि नेपालीहरू डिपोर्ट त भएको रहेछन् नि होइन। तर अहिले चाहिँ त्योभन्दा बढी चाहिँ डिपोर्ट भइरहेको हुनाले चाहिँ खालि न्युजमा आएको जस्तो देखिन्छ। त्यही भएर चाहिँ अब इलिगली काम गर्न पनि स्टुडेन्टहरूलाई चाहिँ डरै छ होइन। बी केयरफुल होइन, काम गर्ने स्टुडेन्टहरूलाई जति पनि यहाँ अमेरिकामा काम गरिराख्नु भएको छ, तिनीहरू चाहिँ बी केयरफुल हुनु होइन, किनभने आइसको रेड चाहिँ जतिखेर पनि पर्न सक्छ क्या। म पनि आजभन्दा 17 वर्ष अगाडि चाहिँ मलमा काम गर्दाखेरि रेडमा परेको छु क्या होइन। तर मसँग चाहिँ लकिली वर्क पर्मिट थियो त्यतिखेर। वर्क पर्मिट देखाउँदाखेरि चाहिँ उनीहरूले केही पनि क्वेसन गर्दैन कि होइन। काम गर्ने पत्र छ भने चाहिँ you're okay, तर यदि काम गर्ने पत्र नभइकन चाहिँ काम गरेको छ भने चाहिँ त्यतिखेर उनीहरूले चाहिँ तपाईँलाई समातेर लान सक्छ। जसको वर्क पर्मिट छ उनीहरू चाहिँ ढुक्क भएर काम गरे हुन्छ होइन। सबैलाई डिपोर्ट गरेको होइन यहाँनिर, खालि इलिगल काम गर्नेहरूलाई र इलिगल बसेकोहरूलाई, क्रिमिनलहरूलाई मात्रै डिपोर्ट गर्ने चाहिँ काम भइरहेछ होइन। त्यो न्युजमा धेरै कुरा सुनिन्छ, तर त्यो कुरा कति कुरा सही पनि छैन। त्यो भएर चाहिँ यदि तपाईँको वर्क पर्मिट छ कसैको पनि अमेरिकामा भने यो जहाँ पनि काम गर्न सक्नुहुन्छ होइन। 20 आवर्स स्टुडेन्ट भएपछि 20 आवर्स, अब फुल टाइम काम गर्ने वर्क पर्मिट छ भने फुल टाइम काम गरे पनि हुन्छ। अरूलाई वर्क पर्मिट हुने, ग्रिन कार्ड हुनेहरूलाई केही पनि डर छैन, सिटिजन हुनेलाई केही पनि डर छैन। उनीहरूलाई चाहिँ ढुक्क भएर, किनभने अहिले ग्रिन कार्ड हुने मान्छेले पनि डिपोर्ट हुन्छ कि भनेर न्युजमा कति आइरहेछ क्या होइन। म युट्युबहरू हेरिरहेको हुन्छु, इभन लयर्सहरूले पनि भनिरहेको हुन्छ होइन। तर त्यो ग्रिन कार्ड हुनेहरू चाहिँ अब क्रिमिनल क्राइम गरेको छ पहिला, क्रिमिनल कुराहरू केही गरेको छ भने चाहिँ उनीहरूको ग्रिन कार्ड खोसिन सक्छ होइन। यदि यसले फेक म्यारेज गरेको छ कोहीसँग होइन, ढाँटेर कोहीसँग बिहा गरेको छ अथवा ढाँटेर एप्लिकेसन कसैले भरेको छ, त्यस्तो कुराहरू चाहिँ इन्भेस्टिगेसन भयो भने चाहिँ अब तपाईँको ग्रिन कार्ड पनि जान सक्छ होइन। तर अरू beside that, I mean, green card हुने मान्छेलाई केही पनि डर हुँदैन क्या, यसलाई त्यो डिपोर्ट हुने कुरा चाहिँ त्यसमा हुन्न अरे क्या होइन।
स्टुडेन्टहरूलाई चाहिँ स्पेसली अब यहाँ होइन, अब काम त गर्नुपर्छ सबैले। सो यदि वर्क पर्मिट छ भने मात्रै काम गर्नु होला, वर्क पर्मिट छैन भने चाहिँ काम नगर्नु होला। किन ऱ्यान्डमली नै अहिले जहाँ पनि चेकिङ भइरहेछ। देख्छु बाटोमा हिँड्दा पनि कति ग्यास स्टेसनमा पुलिसहरू छिरेको देखिरहेको हुन्छु, अन्डर कभर पुलिसहरू होइन, आइस लेखेको पुलिसहरू क्या डालसतिर फाटाफुटा देखिरहेको हुन्छु होइन। सो पहिला त्यो देखिँदैन थियो, अहिले त देखिरहेको छु होइन। त्यसको मतलब चाहिँ अब डरै छ भनौँ न अहिले होइन। त्यही भएर चाहिँ सबैजना चाहिँ सेफ भएर काम गर्नु होला। अनि अर्को कुरा चाहिँ यदि काम गर्ने पत्र छैन भने चाहिँ काम नगर्नु होला क्या अहिले, एटलिस्ट अहिलेको लागि चाहिँ काम नगर्नु होला होइन। I know it's hard, but यो त फेस गर्नै पर्छ सबैले होइन। सो यदि तपाईँलाई डिपोर्ट हुन मन छैन भने चाहिँ काम नगर्नु होला, because जहाँ पनि जे पनि हुनसक्छ। सो यो चाहिँ मेरो एउटा आफ्नो अनुभवको कुरा भनिरहेको होइन। म पनि यहाँ धेरै वर्ष भयो अमेरिकामा बसेको, प्लस म पनि इमिग्रेसनको रेडमा परेको छु पर्सनली होइन। सो कस्तो हुन्छ सिचुएसन देखाएको छु होइन, त्यही भएर भनेको। अनि अर्को कुरा चाहिँ लाइक मलाई एक दुईजना सोध्नु भएको थियो होइन, लाइक डिभी भिजाको चाहिँ के हुन्छ, डिभी भिजामा परेको मान्छेको लेटर आएको मान्छेहरूको चाहिँ के हुन्छ भनेर सोध्दै हुनुहुन्थ्यो होइन। अब डिभी भिजाको लागि चाहिँ अब जसको चाहिँ अब डिभी भिजा भरेर अप्रुभल आइसकेको छ होइन, लास्ट टाइम लास्ट इयर जसले भरिसक्नु भएको छ डिभी भिजा, त्यो चाहिँ क्यान्सल हुन्छ भनेर चाहिँ अहिलेसम्म न्युजमा आएको अथवा कसैले भनेको सुनिँदैन। So I don't think so like त्यो गरिसकेको कुरा चाहिँ क्यान्सल हुन्छ होला होइन। मेबी यो सालको डिभी भिजा जब खुल्छ, सेप्टेम्बर अक्टोबरतिर खुल्छ होला, त्यो खुल्छ कि खुल्दैन थाहा छैन अहिलेसम्म होइन। मेबी क्यान्सल पनि हुनसक्छ, हु नोज होइन। यत्रो कुरा भइरहेको छ इमिग्रेसन रिफर्मको लागि, सो डिभी भिजा पनि क्यान्सल हुनसक्छ कि अब नयाँ वर्षमा, यो वर्षदेखि होइन। तर जसले चाहिँ पहिला फाइल गरिसकेको छ, जसको चाहिँ डिभी परेर लेटर सेटर आइसकेको छ नि, तिनीहरूलाई केही फरक पर्छ जस्तो लाग्दैन मलाई चाहिँ, किनभने अहिलेसम्म त्यस्तो न्युजमा केही पनि आएको छैन र काहीँ पनि लयर्सहरूको वेबसाइटमा अथवा लयरहरूले पनि कसैले पनि यसको बारेमा कसैले पनि कुरा गरेको छैन होइन। सो ढुक्क भएर बस्नु होला, जसले चाहिँ फाइल गरिसक्नु भएको छ अथवा जसले त परिसकेको छ डिभी होइन लास्ट इयर, त्यो तिनीहरूलाई केही एफेक्ट पर्छ जस्तो लाग्दैन मलाई, अहिलेसम्म त्यस्तो खबर आएको छैन। एक दुईजनाले मलाई सोध्दै हुनुहुन्थ्यो एसाइलमको लागि चाहिँ के हुन्छ, एसाइलम फाइल गर्नेहरूको लागि के हुन्छ भनेर सोधिराख्नु भएको थियो होइन। न्युजमा सुनिहाल्नु भयो होला, भेनेजुएलाको टिपिएस प्रोग्राम पनि रद्द गर्यो अरे होइन। त्यो 2-3 लाखै थियो अरे भेनेजुएलाको टिपिएसमा बसेका मान्छेहरू लाइक 1-2 लाख 3 लाख कति थियो, त्यो सबैको चाहिँ अब टिपिएस रिन्यू नहुने भयो भनेर चाहिँ लास्ट विकै न्युजमा आइसकेको छ। असाइलमको चाहिँ अब पेन्डिङ केसेसहरू प्रोसेसिङ फास्ट हुन्छ कि होइन, जसको डेट कुरेर बसिराख्नु भएको छ तिनीहरूको प्रोसेसिङ चाहिँ फास्ट हुनसक्छ कि, किन अब धेरै कुरा भइरहेछ इमिग्रेसन रिफर्मको लागि होइन। जसको चाहिँ डेट आएको छैन असाइलमको लागि, जसले कुरिराख्नुपर्छ वर्षौँ वर्ष, जसको चाहिँ कुर्नु भएको छैन तिनीहरूको मैले देखाएको छु मान्छेले 10 वर्षदेखि पनि कुरिरहेको छ, उनीहरूको डेट आएको छैन। मेरो आफ्नो साथीको पनि एकजनाको 10 वर्ष 12 वर्षपछि बल्ल बल्ल डेट आएर उनीहरूको भयो होइन एसाइलम। मेरो विचारमा चाहिँ त्यस्तो लाग्छ, जसको चाहिँ एसाइलमको डेट कुरेर बसिराख्नु भएको छ त्यो केसेसहरूको प्रोसेसिङ चाहिँ छिटो छिटो हुनसक्छ होला जस्तो देखिन्छ होइन। नयाँ एसाइलम फाइल गर्न चाहिँ अब एकदमै गाह्रो हुन्छ। एसाइलम फाइल गरेर अप्रुभ हुने मान्छेहरू चाहिँ एकदम लक्की नै हुन्छ जस्तो लाग्छ फ्युचरमा। एसाइलमको लागि चाहिँ म यति नै भन्न चाहन्छु कि यसो लयरसँग कन्ट्याक्ट गरेर मात्रै फाइल साइल गर्नु होला। यसमा जति पनि सुनिन्छ धेरै सबै कुराहरू साँचो चाहिँ होइन होइन, सबैलाई डिपोर्ट गरेको छैन अमेरिका। नेपालमा जहिले फोन गर्छु म होइन, नेपालमा त्यही सोधिरहेको हुन्छ, अब त्यहाँ त सबैजनालाई हटाउने भयो अरे अमेरिकाबाट भनेर भन्नुहुन्छ जसले पनि कुरा गर्दाखेरि होइन। न्युजमा त्यही आउँछ कि क्या नेपालमा थाहा छैन होइन, तर त्यस्तो होइन। जो चाहिँ इलिगल बसेको छ, जो चाहिँ इलिगली काम गरिरहेको छ, जो चाहिँ डिपोर्टेसनमा परेको छ, त्यस्तो मान्छेहरूलाई मात्रै डिपोर्ट गर्ने काम चाहिँ गरिरहेको छैन। अनि क्रिमिनल्सहरूलाई पनि भयो होइन। त जो चाहिँ लिगल स्ट्याटसमा बसिराख्नु भएको छ यहाँ, जसको स्ट्याटस लिगल छ होइन, जो चाहिँ इलिगल बस्नु भएको छैन, जसले चाहिँ पढिराख्नु भएको छ होइन, अब जो चाहिँ वर्क पर्मिटले मात्रै काम गरिराख्नु भएको छ, ग्रिन कार्डमा बस्नेहरू, सिटिजन हुने मान्छेहरू, American citizen, American green card हुने मान्छेहरूलाई चाहिँ डिपोर्ट गर्न सक्दैन त्यतिकै होइन, किनभने लले पनि दिँदैन नि त होइन। त्यतिकै सबैलाई डिपोर्ट गर्ने भन्ने कुरा चाहिँ त्यो सबै हावै हो। नेपालमा चाहिँ अब त्यो सबै कुरा सुनिन्छ जस्तो छ होइन, त्यही भएर जसले पनि मलाई त्यही कुरा सोधिरहेको हुन्छ कि त्यो के हो सबैलाई डिपोर्ट गर्न लाग्यो अरे भनेर। तर त्यस्तो होइन, सबैलाई डिपोर्ट गर्न लाग्यो होइन, खालि डर चाहिँ जो चाहिँ के अरे इलिगल बसेको छ, जो चाहिँ के अरे क्रिमिनल्सहरू भयो होइन, इलिगल काम गरेको पक्रियो भने चाहिँ त्यस्तो मान्छेलाई मात्रै डिपोर्ट गर्ने कार्यक्रम चाहिँ भइरहेछ अहिले होइन। सबैजना सेफ बस्नु होला, ध्यान दिएर काम गर्नु होला अमेरिकामा बस्ने मान्छेहरू। ल यो भिडियो मन पऱ्यो भने यो सेयर गरिदिनु होला होइन, यो भिडियोलाई लाइक कमेन्ट पनि गरिदिनु होला। त्यो भन्दै तपाईँ चाहिँ यो मेरो च्यानलमा सब्सक्राइब हुनुभएको छैन भने यसो सब्सक्राइब पनि गरिदिनु होला, so that in the future नयाँ नयाँ भिडियो लिएर आउनेछु। नेक्स्टचोटि फेरि अर्को टपिकमा फेरि भिडियो बनाउनेछु। अहिलेको लागि यति नै। ल see you guys, take care, be safe, bye bye.